ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते साथीहरू। के छ साथीहरूको हालखबर? सन्चै राम्रो हुनुहुन्छ साथीहरू? ल सम्पूर्ण साथीहरूलाई गुरुमन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्मदेखि म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सरको तर्फदेखि नमस्कार टक्राएँ साथीहरू। हामी शिक्षक सेवातर्फको प्रावि निमावि माध्यमिक तह, त्यसै गरी अध्यापन अनुमतितर्फ निम्न माध्यमिक र माध्यमिक तह, त्यसै गरी शिक्षा प्रशासनतर्फ प्रास, त्यसै गरी शिक्षा अधिकृत र विद्यालय निरीक्षक तयारी गरेर बस्ने तमाम साथीहरूको लागि हिजोका दिनहरूमा पनि थुप्रै रूपमा हैन एकदमै महत्त्वपूर्ण मानिएको र भोलिका दिनहरूमा पनि यो अत्यन्तै फलदायी हुने फिडब्याक सेसन लिएर उपस्थित भइसकेका छौँ साथीहरू। तपाईँहरू पनि जुटिसक्नु भएको छ। हामी दैनिक रूपमा साँझ सधैँ हैन 5:45 बजे हामी जुट्ने गर्छौँ साथीहरू। र साथीहरूले अब हाम्रो यो लाइभलाई चाहिँ ढिला नगरिकन सेयर गर्नु, त्यसपछि हामी विषयवस्तुतिर लाग्नेछौँ साथीहरू। तपाईँहरूलाई गुरुमन्त्र एकाडेमीले अनलाइन रूपमा अनलाइन प्लेटफर्मद्वारा तपाईँहरूलाई निःशुल्क रूपमा यो लेभलको चाहिँ एउटा फिडब्याक सेसन तपाईँलाई सञ्चालन गरेको छ साथीहरू। यदि दैनिक रूपमा देख्न चाहनुहुन्छ भने साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला। यहाँ साथीहरूले शिक्षा प्रशासन हैन शिक्षक सेवा लगायत जो साथीहरूले नासु खरिदार त्यसै गरी चाहिँ सामान्य प्रशासनतर्फ शाखा अधिकृत तयारी गरेर बस्ने साथीहरू, विभिन्न सङ्गठित सङ्घ संस्थाका परीक्षा दिने साथीहरूको लागि पनि तपाईँहरूको करिकुलममा जीके र आइक्यू छ भने कम्तीमा पनि 20 देखि 25वटा प्रश्नहरू दैनिक रूपमा जीके र आइक्यूदेखि हामी समावेश गर्ने गर्छौँ, जसले गर्दा तपाईँहरूको आइक्यू लेभल र जीके लेभललाई इम्प्रुभ गर्नका लागि पनि अझ धेरै महत्त्व हुन्छ यो। त्यो भएर साथीहरूले लाइभलाई सेयर गरेर साथ दिनुहोला। हामी दैनिक रूपमा नै उपस्थित हुने नै छौँ। ओके, ल अब ढिला नगरिकन साथीहरूले लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि हामी सुरु गर्नेछौँ। अब आजको टार्गेट भनेको हामी अब 300 जनाको टार्गेट हो साथीहरू। कम्तीमा 300 जना लाइभ भएपछि हामी त्यसपछि बल्ल सुरु गर्छौँ है। ल सबै साथीहरूले कम्तीमा 300 सेयर गरौँ त, कम्तीमा 300 सेयर हुनु पर्यो है साथीहरू। तपाईँहरूको कम्तीमा पनि 300 सेयर हुनु पर्यो है साथीहरू। ल फटाफट सबै साथीहरूले जो जसले हेर्नु भएको छ सबै साथीहरूले ल सुरु गरौँ है त। ल ठिक छ ल। ओके, क्वेसन नम्बर 1 मा जाउँ। अबको लागि आजको लागि हाम्रो क्वेसन नम्बर 1 छ साथीहरू। सबै साथीहरूले कमेन्ट गर्ने है त। ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा सबै साथीहरूले हेर्नु होला। विश्वमा सर्वप्रथम बाल अधिकार सम्बन्धी अवधारणाको विकास बाल बालिकालाई युद्धबाट जोगाउने हो भन्ने सन्दर्भमा भएको मानिन्छ। यो अवधारणाको सुरुवात कहिले भएको हो भनेको छ। मानवाधिकार सम्बन्धी घोषणापत्र 1948, संयुक्त राष्ट्रसङ्घको महासभा 1959, जेनेभा घोषणापत्र 1924, अन्तर्राष्ट्रिय बाल वर्ष 1979। कमेन्ट गर्नु होला साथीहरू, ल सबै साथीहरूले कमेन्ट गर्ने। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है। ल साथीहरू सबै साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। ल ए भन्नुभएको छ साथीहरूले, बी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्दै हुनुहुन्छ। ल ओके छ साथीहरू, ओके छ, ओके छ, ओके छ। जो जो साथीहरूले सी भन्नुभएको छ तपाईँले सही आन्सर दिनुभयो साथीहरू। विश्वमा सर्वप्रथम बाल अधिकार सम्बन्धी अवधारणाको विकास बाल बालिकालाई युद्धबाट जोगाउने हो भन्ने सन्दर्भमा भएको मानिन्छ। सो अवधारणाको सुरुवात कहिले भएको भन्यो भने सो अवधारणाको सुरुवात कहिले भएको त भन्दा 1924 मा भएको जेनेभा घोषणापत्रमा है। जेनेभा घोषणापत्र 1924, जेनेभा घोषणापत्र 1924 मा हो। यो जानकारी के हो त भन्दा प्रथम विश्वयुद्धपछि बालबालिकाहरूको दयनीय अवस्थालाई देखेर हैन, देखेर एग्लाइन्टिन है त जेबले है बाल अधिकारको मसौदा तयार पारेकी थिइन् र सबैलाई सन् हैन यसैलाई चाहिँ के गर्यो त भन्दाखेरि सन् 1924 मा हैन लिङ्क अफ नेसन्स भन्ने स्वीकृति प्राप्त गरिसकेपछि जेनेभा घोषणाको रूपमा के भयो त यो चिनिन थाल्यो है, जुन बाल अधिकारको पहिलो अन्तर्राष्ट्रिय दस्तावेज हो। तपाईँलाई परीक्षा सोध्छ बाल अधिकारको पहिलो अन्तर्राष्ट्रिय दस्तावेज कुन हो भन्यो भने तपाईँले जेनेवा घोषणापत्र भनेर भन्नुहोला। अत्यन्तै महत्त्वपूर्ण छ परीक्षाका हिसाबले, साथीहरूले बुझ्नुहोला है त। ओके छ, अब हामी टूमा जाउँ। क्वेसन नम्बर टूमा विद्यालय शिक्षा क्षेत्र योजना 79-88 विक्रम सम्वत 88 सम्म 31-32 सम्म शिक्षा क्षेत्रमा बजेटको कति प्रतिशत पुर्याउन लक्ष्य राखेको छ भन्छ। ल भन्नुहोस् त साथीहरू, शिक्षा क्षेत्रको, ल भन्नुहोस्। विद्यालय शिक्षा क्षेत्र योजनाले है 2079ले 79-88ले 2088 सम्म है बजेटको कति प्रतिशत छुट्याउने लक्ष्य राखेको छ भनेको छ। 15%, 20%, 18%, 22%। ल लेख्नुहोस्। ल ओके छ साथीहरू, 20 भन्नुभएको छ, धेरै साथीहरूले 20% भन्नुभएको छ। ओके छ, यो 20% नै हो साथीहरू। 20% भनेका साथीहरूले मिलाउनु भएको छ। विद्यालय शिक्षा क्षेत्र योजना भनेको SESP होइन, स्कुल एजुकेसन सेक्टर प्लान हो। यो SESP भनेको 10 वर्षे योजना हो, जुन 2079देखि 2088 सम्मका लागि निर्धारण गरिएको छ। हाल चालु रहेको योजना यही हो है त। अहिले हाल चालु रहेको योजना यो हो। नेपालको शिक्षाको गुणस्तर सुधार गर्न ल्याइएको 10 वर्षीय विद्यालय शिक्षा क्षेत्र योजना SESP भन्छौँ हामीले। यसले सरकारी खर्चको 20% चाहिँ के त भन्दा बजेट शिक्षामा विनियोजन गर्ने महत्त्वाकांक्षी लक्ष्य लिएको छ भनेर हामीले भन्न सक्छौँ है त। यति कुरा बुझ्नुहोला। क्वेसन नम्बर 3 हेर्नु साथीहरू, सबै साथीले लाइभलाई सेयर गर्ने है। बालबालिकाहरूको यौन अवस्थामा देखिने शारीरिक अनुपातको परिवर्तन सम्बन्धी भनाइहरू विश्लेषण गर्नुहोस् भन्छ। हेर्नुहोस् है त, बालबालिकाहरूको यौवन अवस्थामा देखिने शारीरिक अनुपातको परिवर्तनहरू विश्लेषण गर्नुहोस् भन्छ। ढिला परिपक्व हुने केटाकेटीहरूको, हेर्नुहोस् है त, ढिला परिपक्व हुने केटाकेटीहरूको गोडाको वृद्धि र लामो समयसम्म हुन्छ। छिटो परिपक्व हुने केटाकेटीहरूको छोटो हात खुट्टा हुन्छ। केटाकेटीहरूको तुलनामा केटाकेटीहरूको वृद्धि पछिसम्म हुने गर्छ। सबै ठिक, सबै बेठिक, ए मात्र ठिक, सी मात्र बेठिक। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त साथीहरू। ओके, ल ल ल ल, ओके छ साथीहरू, ओके छ साथीहरू, ओके छ साथीहरू, सबै ठिक भन्नुभएको छ होइन, सबै ठिक भन्नुभएको छ। यसमा भएका कुराहरू सबै ठिक छन् है त। कुरा बुझ्नुभयो साथीहरू, यसमा भएका कुराहरू साथीहरूले सबै ठिक हो भन्नुभएको छ, ओके छ है त। जस्तै शारीरिक विकासको सिद्धान्त अनुसार जो बालबालिकाहरू ढिलो परिपक्व हुन्छन् उनीहरूको हड्डीको वृद्धि हुन लामो समय लाग्छ भन्छ है। भने केटीहरूको तुलनामा केटाहरू किशोर अवस्थामा ढिला सुरु हुने होइन, केटीहरूको तुलनामा केटाहरूको चाहिँ किशोर अवस्था अलिकति ढिलो सुरु हुने र लामो समयसम्म चल्ने भएकाले उनीहरूको वृद्धि पछिसम्म हुन्छ भन्ने कुरा पनि ठिक छ साथीहरू है त। त्यो भएर सबै ठिक छ, सबै ठिक भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नुहोला है त। तलका मध्ये कुन चाहिँ किशोर अवस्थामा आउने मानसिक विकासको प्रक्रिया होइन? हेर्नुहोस् है साथी हो, तलका मध्ये कुन चाहिँ किशोर अवस्थामा आउने मानसिक विकासको प्रक्रिया होइन भन्छ। सामान्यकरणमा ध्यान दिनु, कल्पनाशील हुनु, व्यावसायिक जीवनको तयारी गर्नु, सही ढङ्गले कार्य सम्पादन गर्नु भन्छ। ल भन्नुहोस् त के हो साथीहरू 4 नम्बरको? सबै साथीले कमेन्ट गर्नुहोस् त। 4 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। ल सबै साथीले कमेन्ट गर्ने है 4 नम्बरको। ल सही ढङ्गले कार्य सम्पादन गर्नु भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। पक्कै पनि सही हो होइन। कुन प्रक्रिया विकासको प्रक्रिया होइन भन्दा सामान्यकरणमा ध्यान दिने, कल्पनाशील हुने, व्यावसायिक जीवनको तयारी गर्ने तिनी हुन् भने होइन, जुन सही ढङ्गले कार्य सम्पादन गर्नु भन्ने छ त्यो प्रक्रिया होइन। किन भन्दा किशोर अवस्थामा अमूर्त चिन्तन र कल्पनाशीलता, त्यसै गरी सामान्यकरण, जनरलाइजेसन होइन, अनि त्यसै गरी भविष्यको योजना, जुन व्यावसायिक तयारी गर्ने जस्ता मानसिक प्रक्रियाहरू तीव्र भएका हुन्छन्। सही ढङ्गले कार्य सम्पादन गर्नु भन्ने कुरा मानसिक विकासभन्दा अलिकति होइन, मानसिक विकासभन्दा पनि व्यक्तित्व सिप र अभ्याससँग बढी सम्बन्धित छ। त्यो कारणले गर्दा यसमा पर्दैन है त। डी भन्ने साथीहरूले मिलाउनु भएको छ। अब हामी 5 नम्बरमा जान्छौँ। दिएका मध्ये कुन अवस्थाले किशोर अवस्थाको प्रतिनिधित्व गर्छ? किशोर अवस्थाको प्रतिनिधित्व गर्छ भन्छ। 20 वर्ष उमेर पुरा गर्नु, परिपक्वतातर्फ अगाडि बढ्नु, 12 वर्ष उमेर पुरा गर्नु, बौद्धिक विकास तीव्र हुनु। ल भन्नुहोस् त साथीहरू, कुन अवस्थाले किशोर अवस्था एडोलेसेन्सको प्रतिनिधित्व गर्छ भन्छ? ल भन्नु, सबै साथीले कमेन्ट गर्ने है। ल सबै साथीहरू जो जो साथीहरूले हेर्दै हुनुहुन्छ लाइभलाई सेयर गर्नु होला साथीहरू फटाफट है। ओके ओके छ साथीहरू, परिपक्वतातर्फ अगाडि बढ्नु। जो साथीले बी भन्नुभयो मिलाउनु भयो, यहाँ सुन्नु होला, कुन अवस्थाले किशोर अवस्थाको प्रतिनिधित्व गर्छ भनेको परिपक्वतातर्फ अगाडि बढ्नु हो। किशोर अवस्था भनेको एडोलेसेन्स है त। ल एडोलेसेन्स भन्ने शब्द ल्याटिन भाषाको एडोलेसियरबाट आएको हो है, जसको अर्थ के हुन्छ भन्दा टु म्याचुअर हुन्छ के, अथवा ग्रो हुन्छ। कुरा बुझ्नुभयो नि? यो एडोलेसेन्स भन्ने शब्द कहाँबाट त भन्दा ल्याटिन भाषाको एडोलेसियरबाट आएको हो, जसको अर्थ के हुन्छ? टु म्याचुअर, टु ग्रो भन्ने हुन्छ, अर्थात् परिपक्वतातर्फ अगाडि बढ्नु भन्ने हुन्छ, विकास हुनु भन्ने हुन्छ। त्यो भएर परिपक्वतातर्फ अगाडि बढ्नु यसको एक्चुअल प्रतिनिधित्व गर्ने अर्थ के हो त भन्दा एडोलेसेन्सको टु मेच्योर होइन, एडोलेसेन्स भनेको टु मेच्योर हो, टु ग्रो हो। त्यो भएर परिपक्वतातर्फ अगाडि बढ्नु भन्ने यसको करेक्ट आन्सर हुन्छ। जो जो साथीले भन्नुभएको छ, मिलाउनु भएको छ, अरू साथीहरूले हेर्दै गर्नुहोला है त। हामी क्वेसन नम्बर 6 मा जान्छौँ। सिकाइप्रति जाँगर घट्दै जानु र नैराश्यता आउनुको कारणमा दिएका मध्ये कुन होइन भन्छ। ल कमेन्ट गरिस त कुन होइन? सामाजिक तत्त्व, वातावरणीय तत्त्व, वंशाणुगत तत्त्व, अनि चाहिँ वातावरणीय तत्त्व, व्यक्तिगत तत्त्व। ल भन्नुहोस्, सिकाइमा अथवा सिकारुमा सिकाइप्रति जाँगर घट्दै जानु र नैराश्यता आउनुको कारण दिएका मध्ये कुन होइन भन्छ। कुन होइन होला? सबै साथीले लेख्ने है। ओके ओके ओके, कमेन्ट गर्नु होला सबै साथीले, कमेन्ट गर्नु होला है। सबै साथीले कमेन्ट गर्नु होला साथीहरू, फटाफट कमेन्ट गर्नु होला है त। ल ओके छ, यो वंशाणुगत तत्त्व हो है साथीहरू। कुरा बुझ्नुभयो? सिकारुमा सिकाइप्रति जाँगर घट्दै जाने र नैराश्यता आउनुको कारण भनेको होइन, कुन होइन भनेको छ। कुन होइन भनेको भएर वंशाणु होइन, सामाजिक तत्त्व हो। वातावरणीय तत्त्वले पनि प्रभाव पार्छ सिकाइलाई, व्यक्तिगत तत्त्वले पनि के गर्छ भन्दाखेरि सिकाइलाई प्रभाव पार्छ, तर वंशाणुगत कारण होइन, वंशाणुगत तत्त्व भन्ने कुरा होइन। यो कुरा जान्नु होला है त। ठिक छ, यो कुरा साथीहरू जान्नु होला, वंशाणुगत तत्त्वले यसलाई प्रभाव पार्दैन है साथीहरू, बुझ्नुभयो? वंशाणुगत तत्त्व होइन है त। नेक्स्टमा हेर्नु होला साथीहरू, व्यवहारवादी सिकाइ धारणाको विरुद्धमा प्रतिपादन गरिएको सिकाइ सिद्धान्त कुन हो भन्छ। संज्ञानात्मक, सामाजिक सिकाइ, कार्यपरक, अन्तर्दृष्टि। सबै साथीहरूले कमेन्ट गर्नुहोला। व्यवहारवादी सिकाइ सिद्धान्तको धारणा है त, व्यवहारवादी सिकाइ सिद्धान्तको धारणामा प्रतिपादन गरिएको सिकाइ सिद्धान्त कुन हो भन्छ। 8 नम्बरमा कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले है त, सबै साथीहरूले कमेन्ट गर्ने।
ल सी भन्नुभएको छ धेरै साथीहरूले, सी भन्दै हुनुहुन्छ धेरै साथीहरूले। ल ओके छ, ओके छ, सी भन्नुभएको छ होइन। व्यवहारवादी सिकाइ सिद्धान्तको धारणा होइन को विरुद्धमा भनेको छ है साथीहरू। हेर्नुहोस् त, यहाँ विरुद्धमा भनेको छ। यता हेर्नुहोस् त, व्यवहारवादी सिकाइ सिद्धान्त हो नि यो त होइन, कार्यपरक त व्यवहारवादी सिकाइ सिद्धान्त हो नि साथी हो। यसको विरुद्धमा भनेको छ। विरुद्धमा आएको भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त है त। विरुद्धमा आएको भनेको अन्तर्दृष्टिको सिकाइ सिद्धान्त हो, त्यो भनेको थर्नडाइक है त। कुरा बुझ्नुभयो नि है। थर्नडाइक र स्किनर जस्ता चाहिँ व्यवहारवादीहरूले सिकाइलाई चाहिँ के गरे त भन्दा उत्तेजना प्रतिक्रियाको सम्बन्ध मान्थे। तर यसको विपरीत चाहिँ गेस्टाल्टवादीहरूले के भने भन्दाखेरि अन्तर्दृष्टि सिकाइ सिद्धान्त ल्याए, जसले यान्त्रिक अभ्यासभन्दा पनि उनीहरूले मानसिक क्षमता र सुझबुझ र पूर्णतालाई जोड दिन्छ भन्ने कुरा भने। त्यो भएर अन्तर्दृष्टि सिकाइ सिद्धान्त है त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त है। क्वेसन नम्बर 8 मा हेर्नुहोस्, प्रयत्न र भुल, प्रयत्न र भुल सिकाइ सिद्धान्तका सम्बन्धमा तलका मध्ये कुन अवस्था सही छ भन्छ। ल हेर्नुहोस् है साथीहरू, प्रयत्न र भुल सिकाइ सिद्धान्तका सम्बन्धमा कुन अवस्था सही छ भन्छ। प्रतिक्रियाको छनौटमा दण्ड र पुरस्कारको भूमिका, कष्टप्रद अथवा चिड्याउने क्रियाकलाप हुन्छ, सन्तोषप्रद अथवा प्रयत्नहरू सामान्यकरण सबलीकरण हुँदै जान्छन्, माथिका सबै भनेको छ। 9 नम्बरको कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। ओके, डी भन्नुभएको छ साथीहरूले, मिलाउनु भएको छ माथिका सबै है। कक्षा 5 र 6 को विज्ञान विषयको पाठ्यक्रम बीच हुने समन्वयलाई के भनिन्छ? ल हेर्नु त साथीहरू, कक्षा 5 र 6 को विज्ञान विषय, कक्षा 5 र 6 को विज्ञान विषयको होइन विषयको हुने जुन समन्वयलाई के भनिन्छ भन्छ। लम्बीय समन्वय, खण्डीय समन्वय, समतलीय समन्वय, विषयगत समन्वय। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस्। ल ठिक छ। ल ल यसलाई भर्टिकल भनिन्छ साथीहरू, लम्बीय भन्नुभएको छ धेरै साथीहरूले। यो यता हेर्नुहोस् त, कक्षा जस्तै कक्षा 5 का सबै विषयहरूबीच, सबै विषयहरूबीच भयो भने, सबै विषयबीच चाहिँ त्यसको सामञ्जस्य गरियो भने समतलीय। तर कक्षा 5, 6, 7 यसरी कक्षा वाइज माथिल्लोदेखि तल्लोसम्म, तल्लोदेखि माथिल्लोसम्म गरियो भने लम्बीय। त्यो गरियो भने के हुन्छ? लम्बीय हो। त्यो भनेको के हो? लम्बीय हो है त। त्यो लम्बीय हो भनेर साथीले बुझ्नु होला है त। त्यो लम्बीय हो भनेर साथीले बुझ्नु होला, लम्बीय हो भनेर साथीले बुझ्नु होला। ल क्वेसन नम्बर 11 हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्राय 2076 को पाठ्यक्रम संरचना अनुसार आधारभूत शिक्षा 1-3 को पाठ्यक्रममा हाम्रो सेरोफेरो विषयका लागि कति छ? हाम्रो सेरोफेरो विषयका लागि कति छ? कति छ हाम्रो सेरोफेरो विषयका लागि? ल भन्नुहोस् त साथीहरू। ल सबै साथीले कमेन्ट गर्नुहोस् है त। हाम्रो सेरोफेरो ल ओके छ साथीहरू, 8 भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ है। 8 छ है त, 8 पाठ्य घन्टा र 256 कार्यघन्टा है त, कार्यघन्टा है त। 32 कार्यघन्टा बराबर 1 के हुन्छ? पाठ्य घन्टा हुन्छ। यो कुरा जान्नु होला हैन। 256 ठिक छ, 256 कार्यघन्टा, 8 पाठ्य घन्टा ठिक छ, सबैभन्दा बढी छ। 1-3 मा एकीकृत पाठ्यक्रम छ, त्यो एकीकृत पाठ्यक्रममा हाम्रो सेरोफेरो है त, हाम्रो सेरोफेरो केमा छ त ल भन्नुहोस् त। हाम्रो सेरोफेरो अन्तर्विषयको, हाम्रो सेरोफेरो अन्तर्विषयको, बहुविषय भनेको समग्र पाठ्यक्रममा हाम्रो सेरोफेरो नेपाली हैन, त्यसपछि चाहिँ गणित, त्यसपछि चाहिँ अङ्ग्रेजी भयो भने त्यो बहुविषयको। तर हाम्रो सेरोफेरोमा के के मिलाएको ल भन्नुहोस् त? वातावरण हैन, वातावरणलाई मिलाएको हो हैन, अनि ल भन्नुहोस् त सामाजिकलाई मिलाएको हो, त्यसै गरी अर्को सृजनात्मक कलालाई मिलाएको हो। त्यो भएर त्यो के हो त भन्दा अन्तर्विषयक हो है, त्यसको आर्ट छ है। यो कुरा तपाईँले बुझ्नुहोला। 12 नम्बरमा हेर्नुहोला सबै साथीहरूले, तलका मध्ये कुन कार्यका लागि शिक्षक निर्देशिकाको प्रयोग गरिँदैन? हेर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। कुन कार्यका लागि शिक्षक निर्देशिकाको प्रयोग गरिन्न? वार्षिक कार्यतालिका निर्माण गर्न, शिक्षण योजना गर्न, शिक्षण विधि सामग्री गर्न, शिक्षण क्रियाकलाप चयन गर्न। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोला। सबै साथीले कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्ने है त। ल सबै साथीहरूले लेखौँ है, लेखौँ लेखौँ। जो जो साथीहरूले भर्खर हेर्दै हुनुहुन्छ, लाइभलाई सेयर गर्नु भएको छैन, साथीहरूले सेयर गर्नुहोस् है त। तलका मध्ये कुन कार्यका लागि शिक्षण निर्देशिकाको प्रयोग गरिन्न भन्दा वार्षिक कार्यतालिका निर्माण गर्न शिक्षक निर्देशिका चाहिन्न है। तर यो शिक्षण योजना, शिक्षण विधि, शिक्षण क्रियाकलाप यो शिक्षणसित सम्बन्धित हो, त्यो भएर यो शिक्षक निर्देशिका चाहिन्छ। शिक्षक निर्देशिकामा अडिग रहेर अरू शिक्षण सिकाइका गतिविधिहरू सञ्चालन हुने हुन्छन्, त्यो भएर यसको लागि चाहिन्छ। वार्षिक कार्यतालिका निर्माण गर्नका लागि चाहिँदैन। कुरा बुझ्नुभयो? त्यो भनेको के हो त भन्दा शिक्षक निर्देशिका भनेको विशुद्ध शिक्षण सिकाइसित सम्बन्धित हुन्छ। विशुद्ध शिक्षण सिकाइका क्रियाकलापसँग, गतिविधिसँग होइन, शिक्षण गर्नेसँग सम्बन्धित हुने भएको भएर यो भएन है त। शिक्षकले शिक्षण गर्नु पूर्व तयार गर्ने दैनिक पाठयोजना निर्माण गर्दा उपयोगमा ल्याउने योजना कुन हो? ल भन्नुहोस्, दैनिक पाठयोजना के को आधारमा गरिन्छ भन्न खोजे हो? कार्यपात्रो, एकाइ योजना, वार्षिक शैक्षणिक योजना, दैनिक र साप्ताहिक कार्यतालिका। कमेन्ट गर्नुहोस् 13 नम्बरको। सबै साथीले 13 नम्बरको कमेन्ट गर्नुहोला र ढिला जोइन हुने साथीले लाइभलाई पनि सेयर गरिसियो ल। ल ओके छ साथीहरू, ओके छ साथीहरू। साथीहरूले एकाइ योजना भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ, बी भन्नुभएको छ साथीहरूले, ठिक छ, बी भन्नुभएको छ एकाइ योजना। किन भन्दा दैनिक पाठयोजना बनाउनुभन्दा अगाडि शिक्षकले त्यस एकाइका होइन उद्देश्यहरू बुझ्न जरुरी हुन्छ है। यद्यपि वार्षिक शैक्षिक योजनाले पनि वर्षभरिको बाटो देखाउँछ, तर दैनिक शिक्षण योजनाको प्रत्यक्ष आधार भनेको के हो त भन्दा एकाइ योजना नै हो। एकाइ योजनाका आधारमा के हुन्छ त भन्दाखेरि दैनिक पाठ योजना निर्माण गर्ने गरिन्छ, एकाइ योजना चाहिन्छ है त। प्राथमिक तहका विद्यार्थीहरूलाई सिकाइमा मूलत तलका मध्ये कुन कुराले बढी प्रभाव पार्छ भन्छ? घर परिवारको वातावरण। हेर्नुहोस् है, प्राथमिक तहकालाई घर परिवारको वातावरण, सामाजिक वातावरण, विद्यालयको वातावरण, शिक्षकको प्रभाव। प्राथमिक तहका विद्यार्थीहरूको सिकाइमा मूलत कुन कुराले बढी प्रभाव पार्छ भनेको छ। कुन कुराले बढी प्रभाव पार्छ होला? कुन कुराले बढी प्रभाव पार्छ होला ल भन्नुहोस्। ओके साथीहरू, ल ल ठिक छ, ल ल ल ओके छ साथीहरू। घर परिवारको वातावरण है। किन भन्दा साथीहरू प्राथमिक तहका बालबालिकाहरूले धेरै समय घर बिताउँछन् हैन, धेरै समय उनीहरूले के गर्छन् भन्दा घर बिताउने गर्छन्, त्यो भएर त्यसले अलि प्रभाव पार्छ। र मनोवैज्ञानिक एरिक एरिक्सनले के भनेका छन् भन्दा हैन, प्राथमिक तहका बालबालिकाहरू धेरै समय घरमा बिताउँछन्, घरको संवेगात्मक वातावरण, इमोसनल इन्भाइरोमेन्ट राम्रो भयो भने मात्रै उनीहरूले विद्यालयमा प्रभावकारी रूपमा सिक्न सक्छन् भनेर एरिक एरिक्सनले भनेका छन्। त्यसैका आधारमा पनि हामीले घर परिवार भन्न सक्छौँ है त। ठिक छ, ओके छ। तल्ला कक्षाहरूमा मौखिक परीक्षा सञ्चालन गर्दा हुने फाइदा के हो? तल्ला कक्षामा मौखिक परीक्षा सञ्चालन गर्दा के फाइदा हुन्छ? तल्ला कक्षामा मौखिक परीक्षा सञ्चालन गर्दा के फाइदा हुन्छ? विद्यार्थीको व्यक्तिगत क्षमता तुरुन्तै पत्ता लाग्छ, सम्पूर्ण विद्यार्थी एकै ठाउँमा राखी परीक्षा गर्न सकिन्छ। विद्यार्थीहरूमा धक नमानी प्रस्तुत दिने अभिव्यक्ति क्षमताको विकास हुन्छ। माथिका सबै कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नु होला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। ल ओके छ, ओके छ साथीहरू, ओके छ। माथिका सबै भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ। तल्लो कक्षामा मौखिक रूपमा सञ्चालन हुने फाइदा के हो त भन्दा माथिका सबै भन्नुभएको छ। यो पक्कै पनि हो, किन भन्दा विद्यार्थीको व्यक्तिगत क्षमता तुरुन्तै पत्ता लगाउन सकिन्छ। मौखिक रूपमा सोध्यो भने त विद्यार्थीको व्यक्तिगत क्षमता पत्ता लगायो नि त है। सम्पूर्ण विद्यार्थीलाई एकै ठाउँमा राखेर परीक्षा लिन सकिन्छ अनि विद्यार्थीहरूमा धक नमानिकन प्रस्तुत दिने अभिव्यक्ति क्षमताको विकास हुन्छ है त। ल तलका मध्ये कस्ता विद्यार्थीलाई परामर्शको आवश्यकता पर्छ? काउन्सेलिङ कस्तो विद्यार्थीलाई आवश्यक पर्छ भन्छ है। तलका मध्ये हीनता बोध भएका बालबालिकालाई, कक्षामा पृथक बालबालिकालाई, शिक्षण के अरे शैक्षिक रूपमा प्रतिभाशाली बालबालिकालाई र माथिका सबै भनेको छ। 16 नम्बरको कमेन्ट गर्नुहोस् त। ल ओके छ साथीहरू, ओके छ। ढिला जोइन हुने साथीहरू एकचोटि लाइभलाई सेयर गर्नु होला। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नु होला है। ओके छ, ल ठिक छ। ल अब सुन्नुहोस्, यसमा पनि माथिका सबै है त। धेरै साथीले माथिका सबै डी देखेपछि अन्त मन जाँदैन सर भन्नुभएको छ। माथिका सबै देखेपछि होइन, कस्ता विद्यार्थीलाई परामर्शको आवश्यकता पर्छ? हीनता बोध भएकालाई चाहिन्छ, हो ठिक छ। कक्षामा पृथक अलि कमजोर भएकालाई, प्रतिभाशाली बालबालिकालाई चाहिन्छ। हामीलाई लाग्छ कमजोर विद्यार्थीलाई मात्रै चाहिन्छ है, त्यस्तो होइन साथी हो होइन। प्रतिभाशाली जुन गड गिफ्टेड विद्यार्थीहरू हुन्छन्, कहिलेकाहीँ उनीहरू कक्षामा बोर हुन सक्छन्, त्यसैले उनीहरूलाई पनि सही मार्गदर्शन चाहिन्छ भनेर हामीले भन्न सक्छौँ है त। ठिक छ। ल प्राथमिक तहको पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा रेजा दिनका लागि कुन मापदण्डलाई आधार मानेको छ भन्छ। यो पुरानो सिस्टम हो साथीहरू, अहिले यो रेजा सिस्टम त छैन, यद्यपि यो पुरानो सिस्टम हो साथीहरू। प्राथमिक तहको पाठ्यक्रमले निरन्तर सिकाइ मूल्याङ्कन गर्दा रेजा दिँदा कुन मापदण्ड? कक्षा कार्य होइन, अनि परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी, उपस्थिति, व्यवहार, अनुशासन, लगनशीलता, परीक्षाको प्राप्ताङ्क, नियमितता, सरसफाइ, कक्षा कार्य, गृह कार्य, परियोजना कार्य भनेको छ। इम्पोर्टेन्ट त इम्पोर्टेन्ट छ, तर अहिले यो तपाईँहरूको चेन्ज भइसकेको छ होइन, तर इम्पोर्टेन्ट चाहिँ पहिलाको सिस्टम हो, यो धेरै इम्पोर्टेन्ट छ। यो कुरा साथीहरूले मनन गर्नुहोला र कमेन्ट गर्नुहोस् त। अब कुन होला साथीहरू, कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। 18 को लेखेर कमेन्ट गर्नुहोस् त, के अरे 17 को लेखेर। ए हो सर भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ, तपाईँले भनेको कुरा सही छ। प्राथमिक तहको निरन्तर विद्यार्थी मूल्याङ्कन कास सिस्टममा हामीले के भन्थ्यौँ भन्दा कप बेसिहा भन्थ्यौँ है। कप बेसिहा भनेर याद गर्ने, के याद गर्ने साथीहरू? कप बेसिहा भन्ने, कबाट कक्षा कार्य, पबाट परियोजना कार्य, ब्यबाट व्यवहार परिवर्तन, सीबाट सृजनात्मक, हाबाट हाजिरी, कप बेसिया, कप बेसिया भनेर याद गर्नु होला। ल कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय देखाएका मध्ये कुन हो? कक्षा कोठा व्यवस्थापनमा कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय दिएका मध्ये कुन हो भन्छ। योजना, सङ्गठन, निर्देशन, नियन्त्रण। ल भन्नुहोस् त, कसरी गर्ने र कसले गर्ने भन्ने कुरा कुन हो भन्छ। कसरी गर्ने र कुन कसले गर्ने भन्छ। ल ओके छ साथीहरू, ए भन्दै हुनुहुन्छ साथीहरूले, 18 को बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ साथीहरू। ल फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्नु होला साथीहरू, फटाफट। ल हेर्नुहोस् त, यसको योजना नै हो क्या साथीहरू, व्यवस्थापन कसरी गर्ने हो, कसले गर्ने हो भनेको त प्लान हो नि त, प्लान योजना बनाउने हो नि त, त्यो भनेको त योजना हो। त्यही भएर यो कसित सम्बन्धित छ भन्दा प्लानसित सम्बन्धित छ, योजनासँग सम्बन्धित छ भन्नु होला। ल हामी नेक्स्टमा जान्छौँ। बीएड र एमएड कार्यक्रमलाई कस्तो तालिमका रूपमा लिइन्छ? सेवाकालीन तालिम, मागमा आधारित तालिम, पूर्व सेवाकालीन तालिम, शिक्षक प्रशिक्षण तालिम। ल भन्नुहोस्, बीएड र एमएडलाई कस्तो तालिमका रूपमा लिइन्छ भन्छ? ल यो पूर्व सेवाकालीन तालिम हो है साथीहरू, पूर्व सेवाकालीन तालिम सेवामा छिर्नभन्दा पहिला लिने तालिम हो यो, हैन? यसलाई पूर्व सेवाकालीन तालिम भनेर भन्ने गरिन्छ। शिक्षण पेसामा प्रवेश गर्नका लागि आवश्यक पर्ने जुन न्यूनतम शैक्षिक योग्यता र शिक्षण कौशल हासिल गर्ने उद्देश्यले हैन यस्ता कार्यक्रम सञ्चालन गरिएको हुन्छ। हामीले बीएड, एमएड हैन, टिपिपी भन्छौँ, यसलाई हामी पूर्व सेवाकालीन तालिम भनेर भन्न सक्छौँ। यो कुरा साथीहरूले मनन गर्नुहोला है। योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन प्रक्रिया कार्यमूलक अनुसन्धान हो। यो भनाइ कसको हो? योजना होइन, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, PAOR, योजना प्लान, कार्यान्वयन एक्सन है, अवलोकन अब्जर्भेसन, प्रतिबिम्बन भनेको आर, कार्यमूलक अनुसन्धान हो। यो भनेको कसको? Kurt Lewin, Frederick Lefley, John Kepler, Stevens. Comment गर्नुहोला सबै साथीले, कमेन्ट गर्नुहोस् त। यो धेरै साथीले मिलाउनुहुन्छ यो। ल ओके, यो कुर्ट लेभिन है त साथीहरू, कार्यमूलक अनुसन्धानका प्रतिपादक हैन, प्रदाता भनेर हामीले कसलाई भनिन्छ भन्दा कुर्ट लेभिनलाई। त्यो भएर यसको आन्सर के भयो त? कुर्ट लेभिन भयो। ठिक छ, कुर्ट लेभिन है। कार्यमूलक अनुसन्धानको सुरुवात 1940 को दशकमा कुर्ट लेभिनले गरेका थिए है त। यसलाई PAOR प्रक्रियाको रूपमा लिन्छ भनेर भन्ने उनले 1940 को दशकमा कार्यमूलक अनुसन्धान गरेका थिए। कसले कार्यमूलक अनुसन्धानको विकास कसले? कुर्ट लेभिनले भन्नु होला। ल ल ठिक छ। ल कुर्ट लेभिन, जो साथीले कुर्ट लेभिन भन्नुभयो मिलाउनु भयो। ओके, अब हामी अगाडि जाउँ। ग्रहण सम्बन्धी निम्नलिखित भनाइहरू विश्लेषण गर्नुहोस्। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा एउटै सीधारेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ। अनि सूर्य र चन्द्रमाको बिचमा पृथ्वी हैन, पृथ्वी एउटै रेखामा परेको दिन औँसीको दिन सूर्यग्रहण लाग्छ। सूर्यग्रहण पृथ्वी एउटै सीधा रेखामा पृथ्वीको छाया पर्दा ग्रहण हुन्छ। सूर्य पृथ्वी र चन्द्रमा एउटै सीधा रेखा हुँदा पृथ्वीको छाया चन्द्रमामा हैन पर्दा चन्द्रग्रहण लाग्छ भनेको छ। 21 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। ल यो 21 को डी है साथीहरू, सिधा रेखा हुँदा सूर्य पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्छ भनेर याद गर्नुहोला। ठिक छ, यो कुरा तपाईँले जान्ने। सूर्यग्रहण भनेको सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउँदा हो है। सूर्यग्रहण भनेको साथीहरू, सूर्यग्रहण भनेको के भन्दा सूर्यग्रहण भनेको सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउँदा, कुरा बुझ्नुभयो? सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउँदा है, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउँदा है त, बिचमा चन्द्रमा आउँदा सूर्यग्रहण लाग्छ है त। बिचमा चन्द्रमा आउँदा सूर्यग्रहण लाग्छ। यसलाई हामी औँसी पनि भन्ने गर्छौँ है, औँसी भन्छौँ है त। ठिक छ, औँसीको दिन भन्छौँ क्या है। चन्द्रग्रहण भनेको सूर्य र चन्द्रमाको बिचमा पृथ्वी, फेरि सूर्य र चन्द्रमाको बिचमा पृथ्वी है, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी आउँदा पृथ्वी पर्दा के हुन्छ फेरि? चन्द्रग्रहण। चन्द्रग्रहण यसलाई हामीले के भन्छौँ त? यसलाई हामीले के भन्छौँ साथीहरू? पूर्णिमाको दिन पनि भन्ने गरिन्छ। ल, एक वर्षमा अधिकतम कति पटक चाहिँ ग्रहण लाग्न सक्छ भन्यो भने अधिकतम 7 पटकसम्म लाग्न सक्छ है। कुन ग्रहण लामो समयसम्म रहन्छ भन्यो भने चन्द्रग्रहण रहन्छ है। यो कुराहरू पनि तपाईँले हेर्नु होला है त। संसारको सबभन्दा ठुलो टापु कुन महाद्वीपमा छ? एसिया, अफ्रिका, उत्तर अमेरिका, अस्ट्रेलिया। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले फटाफट कमेन्ट गर्नु होला, सबै साथीहरूले फटाफट कमेन्ट गर्नु होला। जो साथीहरू ढिला जोइन हुनुभएको छ साथीहरूले लाइभलाई सेयर गर्नु है त, लाइभलाई सेयर गर्नु होला। हामी दैनिक रूपमा निःशुल्क रूपमा परीक्षा लिने, निःशुल्क रूपमा फिडब्याक दिने है। तपाईँले यो लेभलको चाहिँ फिडब्याक पाउनुहुन्छ, त्यो कारणले गर्दा साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गरेपछि होला। ल, धेरैभन्दा धेरै साथीहरूको उपस्थित भयो भने तपाईँहरूलाई पनि हैन, दैनिक रूपमा हामी नयाँ नयाँ प्रश्नहरू लिएर उपस्थित भइहाल्छौँ। ल, गुरुमन्त्रको एकाडेमीको पेजलाई फलो गर्ने र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने। मैले कमेन्ट बक्समा तपाईँलाई लिङ्क राखिदिएको छु। ल, ओके, कुन होला ल भन्नुहोस् त। 22 नम्बरको उत्तर अमेरिका भन्नुभएको छ धेरै साथीहरूले, उत्तर अमेरिका भन्नुभएको छ। C number is the correct answer. ठिक छ। संसारको सबैभन्दा ठुलो टापु कुन हो भन्यो भने ग्रिनल्यान्ड हो र भौगोलिक रूपमा उत्तर अमेरिका महादेशमा पर्छ, तर राजनीतिक रूपमा यो कहाँ पर्छ भन्यो भने फेरि राजनीतिक रूपमा यो चाहिँ युरोपेली देश डेनमार्कको अधीनमा छ है त। कुरा बुझ्नुभयो? यो कुरा तपाईँले जान्ने है, यो कुरा हजुरले जान्नु होला। ल, यसै गरी दोस्रो ठुलो टापु कुन हो भन्यो भने न्युगिनी, ठिक छ है। पपुवा न्युगिनी कुन महादेशमा पर्छ भनेर सोध्न सक्छ, त्यो अस्ट्रेलियामा पर्छ। कुरा बुझ्नुभयो साथी हो? यो कुरा इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। ल, संसारको सबैभन्दा ठन्डा स्थान कुन हो? यसको तापक्रम कति हुन्छ? स्नेक हैन, भोस्तोक स्टेसन 89.2, ओम्याकोन -71.2, प्लेटो -86 डिग्री र भोस्तोक स्टेसन -89.2। कमेन्ट गर्नुहोस् त। ल, ओके छ, भोस्तोक भन्नुभएको छ साथीहरूले, ठिक छ, ठिक छ, ठिक छ। भोस्तोक हो साथीहरू, B number is the correct answer. जो साथीले बी भन्नुभयो सबैले मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ साथीहरू है। यसको सही आन्सर के हो त भन्दा भोस्तोक स्टेसन हो, जहाँ -89.2 डिग्री सेल्सियस हुन्छ है त। यो कुरा तपाईँले बुझ्ने। र यो कहाँ पर्छ भन्दा अन्टार्क्टिकामा रहेको हैन, रसियाको चाहिँ भोस्तोक स्टेसनमा 1983 जुलाई 21 मा है, 1983 जुलाई 21 यो डेट सम्झिनु होला। कहिले? 1983 जुलाई 21 मा रेकर्ड गरिएको थियो। यद्यपि नयाँ भू उपग्रह तथ्यले भने इस्ट आर्कटिक प्लेटोलाई के गरेको छ भन्दाखेरि झनै तापक्रम दिने देखाएको छ हैन, झनै कम तापक्रम दिने देखाएको छ। कसलाई त भन्दा इस्ट आर्कटिकलाई हैन, तर आधिकारिक रूपमा यसलाई अझै पुष्टि गरिसकेको छैन। आधिकारिक रूपमा हामीले कसलाई लिन्छ त भन्दा भोस्तोक स्टेसनलाई लिन्छ भनेर साथीहरूले याद गर्नुहोला है। ल, तराईमा पुगेपछि बागमती नदीले कुन जिल्लाको सिमाना कायम गरेको छ? कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोला। सिराहा सप्तरी, पर्सा र बारा, रौतहट र सप्तरी, सुनसरी र सप्तरी, सबै साथीले कमेन्ट गर्नुहोस् त। ल साथीहरू, सबै साथीहरू ल रौतहट र सर्लाही भन्नुभएको छ धेरै साथीहरूले, ठिक छ, रौतहट र सर्लाही नै हो है, रौतहट र सर्लाही हो, सबैले मिलाउनु भएको छ। अब तपाईँले के बुझ्न पर्यो भन्दा चुरे पर्वतबाट बहने बागमती नदीले तराईमा पुगेपछि पश्चिमतर्फ रौतहट र पूर्वतर्फ सर्लाही है त। यो पश्चिममा रौतहट, पूर्वमा के त भन्दा सर्लाही है, सर्लाही पूर्वमा, पश्चिममा रौतहट है त, ठिक छ। यो के गरेको छ भन्दाखेरि जिल्लाका प्राकृतिक सिमानाको यसले काम गरेको छ है त। ओके, भने नारायणी नदीले कुन कुन जिल्ला भन्नुहोस् त, नारायणी नदीले कुन कुन जिल्ला छुट्याउँछ भन्छ? नारायणी नदीले कुन कुन जिल्ला छुट्याउँछ भन्छ? कुन कुन जिल्ला हो लेख्नुहोस् त। नारायणीले चितवन र नवलपरासी, नारायणले चितवन र नवलपरासी, यो कुरा याद गर्ने है। चितवन र नवलपरासी। नेपालको सबैभन्दा लामो नदी कुन हो भन्यो भने कर्णाली नदी। यो त साथीहरूलाई आइहाल्छ हैन। ल ठिक छ, ओके। ल हामी 25मा गयौँ। सिन्धुली पछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला है, लाइभलाई सेयर गर्नु होला साथीहरू। तपाईँलाई निशुल्क रूपमा गुरुमन्त्र एकाडेमीले दैनिक रूपमा फुल सेट लिइरहेछ। हामी सेट 82मा पुग्यौँ। दैनिक परीक्षा हुन्छ, दैनिक जाँच दिन पाउनुहुन्छ, दैनिक तपाईँले त्यसको चाहिँ नतिजा प्राप्त गर्न सक्नुहुन्छ है त साथीहरू। ल ल ओके साथीहरू, क्षेत्रफलका हिसाबले सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? कमेन्ट गर्नुहोस्। ल ओके छ, बी भन्नुभएको छ धेरै साथीहरूले, धेरै साथीहरूले बी भन्नुभएको छ, सी भन्नुभएको छ। पक्कै पनि साथीहरू, पक्कै पनि साथीहरू, सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको भनेको मकवानपुर हो। यसले 9वटा जिल्ला है त, यसले 9वटा जिल्ला। सिन्धुलीले कतिवटा जिल्ला त भन्दा 10वटा। सिन्धुलीले 10वटा जिल्ला, सिन्धुलीले 10वटा जिल्ला है, र यसले 9 जिल्ला है त। मकवानपुरले 9, सिन्धुलीले सिन्धुली है, सिन्धुलीले 10वटा जिल्लालाई के गरेको छ त भन्दाखेरि 10वटा जिल्लासँग सिमाना जोडिएको छ। ओके छ साथीहरू, ठिक छ। अब कम सिमाना छोएका के के हुन् ल भन्नुहोस् त? कम जिल्लालाई सिमाना छोएका, ल कम चाहिँ जिल्लाको कम सिमाना, कम जिल्लामा सिमाना छोएका, कम जिल्लामा सिमाना छोएका के के हुन् ल भन्नुहोस्? सिमाना छोएका जिल्ला, छोएका जिल्ला के के हुन् ल भन्नुहोस् त? तिनवटा छन्। झाकदा भन्ने, झाकदा, झाकदा, झाकदा कम जिल्लामा उनीहरूले छोए भन्ने, ठिक छ। झाकदा, झाबाट झापा, झापा, कञ्चनपुर, कञ्चनपुर र दार्चुला, दाबाट दार्चुला, झापा, कञ्चनपुर र दार्चुलाले जम्मा जम्मी तिनवटा जिल्लालाई छोएका छन्, ठिक छ है त। यो तिनवटाले जम्मा जम्मी यो तिनवटा, यिनी यो तिनवटा जिल्लाले जम्मा जम्मी दुईटा दुईटा सिमाना छोएका छन् है त, सिमाना छोएका छन् भनेर याद गर्नुहोला। सिन्धुली सबैभन्दा बढी, मकवानपुर त्योभन्दा कम, सबैभन्दा कम चाहिँ को त भन्दाखेरि झाकदा, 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 झाकदा तिनवटा जिल्लाहरू दुईटा दुईटालाई छोएका छन्। ओके, ल ठिक छ। अब हामी नेक्स्टमा गयौँ। सिउडीको रुखलाई देवता मानी पूजा गर्ने प्रचलन कुन जाति विशेषसँग सम्बन्धित छ? ल भन्नु साथीहरू, सिउडीको रुखलाई देवता मानेर पूजा गर्ने प्रचलन कुनसित सम्बन्धित छ? मेचेसित, चेपाङसित, माझीसित, दुरासित। कमेन्ट गर्नुहोस् है साथीहरू, सबैले, सबै साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् है त। ल ल ओके छ, ओके छ साथीहरू, ए भन्नुभएको छ, मेचे भन्नुभएको छ, पक्कै पनि मेचे हो है साथीहरू, तपाईँहरूले भनेको कुरा सही छ। धेरै साथीहरूले मेचे ए भन्नुभएको छ, ओके छ, ओके छ है त। उनीहरूले के गर्छ, मेचेले कुल देवताको रूपमा है त, कुल देवताको रूपमा, कुल देवताको रूपमा, ल भन्नुहोस् त, कुल देवताको रूपमा के गर्छन् त भन्दाखेरि सिउडीलाई पूजा गर्छन् है त। सिउडीलाई पूजा गर्ने, कुल देवताको रूपमा सिउडीलाई पूजा गर्ने मेचे भनेर याद गर्ने है त। ठिक छ, ओके छ। ल ल यसले चाहिँ चेपाङले के गर्छन् भन्दाखेरि दाइजोको रूपमा, दाइजोको रूपमा, दाइजोको रूपमा छोरीलाई, छोरीलाई, छोरीलाई चिउरीको बोट दिने है। चिउरीको बोट दिने को हो भन्यो भने चेपाङ जाति है। दाइजोको रूपमा छोरीलाई चिउरीको बोट दिने चाहिँ कसले हो त भन्दा चेपाङ जातिले हो है साथी हो। ल ओके छ, ओके छ साथीहरू, लाइभलाई फटाफट सेयर गर्नु होला। लाइभलाई साथीहरूले फटाफट सेयर गर्नुहोस् त साथीहरू, अलिकति अलिकति सेयरिङ पुगिरहेको छैन। हामी यतिजना छौँ, हामी झन्डै 600 700ले हेरिरहेको छौँ साथीहरू। एक एक सेयर गऱ्यो भने पनि 1000 सेयर पुग्छ क्या, बुझ्नुभयो? र साथीहरूले एकचोटि मैले तपाईँलाई अब सेयर गर्नको लागि समय दिएँ। ल सबै साथीहरू सेयर गर्नुहोस् त ल, फटाफट फटाफट फटाफट। ल सबै साथीहरू जो जो उपस्थित हुनुहुन्छ, उपस्थित भएका साथीहरू सेयर गर्नुहोस् त। 1 मिनट मैले तपाईँलाई सेयर गर्नको लागि समय दिएँ है। तपाईँले निःशुल्क रूपमा दैनिक रूपमा कक्षा चाहनुहुन्छ भने साथीहरूले सेयर गर्नुहोला है त, सेयर गर्नुहोला। गुरुमन्त्र एकाडेमीको पेजलाई फलो गर्नुहोला। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला, कमेन्ट बक्समा छ ल। ल एकचोटि साथीहरूलाई मैले भनिसकेँ, सबै मुटुहरूले एकचोटि के गर्नुहोस्, एकचोटि सेयर गर्नुहोस् त ल, एकचोटि भनेको मान्नुहोस् त ल, सबैले एक एक सेयर गर्नुहोस् है त, एक एक सेयर गर्नुहोस् है साथीहरू। ल ओके साथीहरू, ल ठिक छ। राणाकालमा कार्यकारी कार्य गर्ने प्रधानमन्त्रीको कार्यालयलाई के नामले चिनिन्थ्यो भन्छ। ल हेर्नुहोस्, राणाकालमा कार्यकारी कार्य गर्ने प्रधानमन्त्रीको कार्यालयलाई के नामले चिनिन्थ्यो? मुन्सीखाना, कुमारी चोक, खड्ग निशाना, जङ्गी बन्दोबस्ती अड्डा। कमेन्ट गर्नुहोस् त ल, के हो, के नामले चिनिन्थ्यो होला, कमेन्ट गर्नुहोस्। ल ओके छ साथीहरू, यो केले चिनिन्थ्यो भन्नुहोस् त? खड्ग निशाना अड्डा है त, खड्ग निशाना अड्डा, ठिक छ, खड्ग निशाना अड्डाका नामले चिनिन्थ्यो, ठिक छ। र चाहिँ जुन राणाकालमा प्रधानमन्त्रीको छापलाई खड्ग निशाना अड्डा भनिन्थ्यो। मुन्सीखाना परराष्ट्र मामिला हेर्ने हो क्या, यसले परराष्ट्र हेर्ने, यसले परराष्ट्र मामिला हेर्ने कुन हो भन्यो भने परराष्ट्र भनेको मुन्सीखाना, ठिक छ, मुन्सीखाना, ठिक छ। अनि कुमारी चोक, कुमारी चोकले लेखा परीक्षण सम्बन्धी, लेखा परीक्षण है, लेखा परीक्षण सम्बन्धी हेर्ने कुमारी चोक है त। कुमारी चोक भनेको लेखा परीक्षण सम्बन्धी अड्डा हो क्या, ठिक छ, कुरा बुझ्नुभयो। र अब अर्को भनेको जङ्गी बन्दोबस्त अड्डाले के गर्थ्यो त भन्दाखेरि सैन्य प्रशासन हेर्थ्यो यसले, ठिक छ। यसले के हेर्थ्यो त भन्दाखेरि सैन्य प्रशासन हेर्थ्यो, प्रशासन हेर्थ्यो भनेर साथीहरूले याद गर्नुहोला। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, परीक्षामा आइरहेको छ है त। ल ओके छ साथीहरू, अब हामी अगाडि बढौँ। सबै साथीले कमेन्ट गर्नुहोला। नेपालको इतिहासमा नेपाल आउने पहिलो पर्यटक को हो भन्यो, भन्नुहोस् त। नेपालको इतिहासमा नेपाल आउने पहिलो पर्यटक सम्राट अशोक, महात्मा गान्धी, एडमन्ड हिलारी, कुनै पनि होइन। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट फटाफट साथीहरू। ओके ल ठिक छ, ल ठिक छ साथीहरू, ठिक छ सबै साथीहरू। ओके ल ल हेर्नुहोस् त, नेपालको इतिहासमा नेपाल आउने होइन सम्राट अशोक हो है त। नेपाल आउने पहिलो पर्यटक भनेको सम्राट अशोक हो है। अनि उनी चाहिँ मौर्य सम्राट होइन, मौर्य सम्राट अशोक ईसापूर्व 249 आएका हुन् तीर्थयात्रीका रूपमा। ईसापूर्व है, ईसापूर्व 249 है त, तीर्थयात्रीका रूपमा, तीर्थयात्रीका रूपमा कहाँ आए त भन्दा लुम्बिनीमा है, लुम्बिनीमा आएका हुन् भन्ने कुरा हामीलाई थाहा छ, बुझेका छौँ, ठिक छ। र उनले अशोक स्तम्भ समेत खडा गरेका छन् होइन। भने एडमन्ड हिलारी के हो त? ल भन्नुहोस् त, एडमन्ड हिलारी त होइन, एडमन्ड हिलारी भनेको सगरमाथा आरोहणका लागि उनी के हुन् त भन्दाखेरि चर्चित पर्यटक हुन् है, सगरमाथा आरोहणका लागि हो, ठिक छ। ल आर्थिक तथा विविध सूचकहरूमध्ये प्राथमिक क्षेत्रमा कुन पर्छ? यातायात, खानी उत्खनन, शिक्षा, मानव स्वास्थ्य तथा सामाजिक कार्य। कमेन्ट गर्नुहोला सबै साथीहरूले। ल खानी उत्खनन भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले। ओके छ, ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, खानी उत्खनन नै हो है। प्राथमिक पर्ने भनेको खानी उत्खनन नै हो साथीहरू होइन, यो कुरा तपाईँले बुझ्नुपर्छ। र यो जुन हामीले अर्थतन्त्रलाई तीन भागमा बाँड्ने गरिन्छ, अर्थतन्त्रलाई तीन भागमा बाँड्ने गरिन्छ, तीन भागमा, त्यो भनेको प्राथमिक, द्वितीय र तृतीय, ठिक छ। प्राथमिकमा कृषि, वन, खानी पर्छन् क्या, यसमा कृषि पनि पर्छ, वन पनि पर्छ, कृषि वन खानी भनेको प्राथमिकमा पर्छ, ठिक छ, बुझ्नु भएको छ। त्यसै गरी द्वितीय क्षेत्रमा उद्योग निर्माणका कुराहरू पर्छन् है। द्वितीयमा उद्योग र निर्माण है त, द्वितीयमा के पर्छन् त भन्दा द्वितीयमा उद्योग र निर्माण सम्बन्धी पर्छन्, उद्योग निर्माण सम्बन्धी पर्छन् भने तृतीयमा शिक्षा पर्छ, स्वास्थ्य पर्छ होइन, कुरा बुझ्नुभयो, यातायात पर्छ। यिनी कुराहरू केमा पर्छन् त भन्दा यातायात, शिक्षा, स्वास्थ्य यो केमा पर्छ साथीहरू? तृतीयमा पर्छ भन्ने कुरा तपाईँले याद गर्नुहोला। ओके छ, यति कुरा याद गर्नुहोला है त। ल उपयुक्त जोडा मिलाउनुहोस् भन्छ। ल भन्नुहोस् त, जोडा मिलाउनुहोस् त साथीहरू। Washing machine, radium, thermometer, loud speaker, Charles Stone, Madame Curie अनि ग्यालिलियो ग्यालिली, थोमस अल्भा एडिसन। ल ल फटाफटै साथीहरू, ढिला नगर्नुहोस्, ढिला नगर्नुहोस्, ढिला गर्दै नगर्नुहोस् है साथीहरू। ल ठिक छ, ए हो सर भन्नुभएको छ, ए हो सर भन्नुभएको छ। ल पक्कै पनि यहाँ हेर्नुहोस् त, washing machine Charles Stone, radium Madame Curie, यही ठिक छ है त, यही ठिक छ है साथीहरू है। वासिङ मेसिन यही ठिक छ, radium Madame Curie, thermometer Galileo, loud speaker Thomas Alva Edison है त, यही ठिक छ। A number is the correct answer. प्रसिद्ध वैज्ञानिक आर्किमिडिजले प्रतिपादन गरेको सिद्धान्त कुन हो? सापेक्षित घनत्वको सिद्धान्त, पेचको सिद्धान्त, लिभरको सिद्धान्त, माथिका सबै। कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरूले है। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ, कमेन्ट गरौँ, सबै साथीहरूले कमेन्ट गरौँ त साथीहरू। ल ओके, ल माथिका सबै है त। संयुक्त राष्ट्रसङ्घको विष्टिकृत संस्थाहरूको प्रधान कार्यालय रहेको ठाउँको जोडा मिलाउनुहोस् अरे। ल जोडा मिलाइदिनुहोस् त, के के हो? अन्तर्राष्ट्रिय दूरसञ्चार कहाँ छ? अन्तर्राष्ट्रिय नागरिक उड्डयन कहाँ छ? अन्तर्राष्ट्रिय कृषि कहाँ छ? अनि जेनेवामा, मन्ट्रियलमा, रोममा। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोला सबै साथीहरूले। ल अन्तर्राष्ट्रिय दूरसञ्चार कहाँ छ साथीहरू? ल भन्नुहोस् त। अन्तर्राष्ट्रिय दूरसञ्चार जेनेवाको स्विजरल्यान्डमै छ, जेनेवाको स्विजरल्यान्डमै छ। अन्तर्राष्ट्रिय नागरिक उड्डान मन्ट्रियलमै छ। अन्तर्राष्ट्रिय कृषि रोम, इटलीको रोममा है त, इटलीको रोममा कृषि, आइएफएडी भन्छौँ हामीले होइन, आइएफएडी भन्छौँ, त्यो इटलीको रोममा छ, ठिक छ। र संयुक्त राष्ट्रसङ्घका 15वटा विश्वकीय संस्थाहरू छन्, जसमध्ये धेरैजसो कार्यालय कहाँ देखिन्छ? जेनेवामा देखिन्छ है त, ठिक छ। ओके, अगाडि बढौँ। A number is the correct answer है साथीहरू। सार्कको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन्? अर्जुन बहादुर थापा, शैलेन्द्र महर्जन, यादवकान्त सिलवाल, डाक्टर सिक्लान्त होइन, सिलकान्त शर्मा। कमेन्ट गर्नुहोस् त 33को साथीहरू, सबै साथीहरूले 33 नम्बरको कमेन्ट गर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, सबै साथीहरूले है। ल 33को बी हो सर भन्नुभएको छ, ओके छ, ओके छ साथीहरू। हेर्नुहोस् त, सार्कको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन् भनेको छ। यो अर्जुन नरसिंह थापा होइन, Arjun Bahadur Thapa, Shailendra Maharjan. B number is the correct answer है त, ठिक छ। सार्कको प्रतीक चिन्ह बनाउने को हो त भन्दा शैलेन्द्र महर्जन हो। नेपालका उनी कलाकार हुन्। सार्कको लोगोमा रहेका दुईवटा हातले मित्रता र एकतालाई दर्शाउँछन् भने परेवाको आँखा पनि छ, त्यसले बुद्धको आँखा र शान्तिको प्रतीकलाई जनाउँछ भनेर हामीले भन्न सक्छौँ है त। ओके छ साथीहरू, क्लियर छ? कस्तो लाग्दैछ साथीहरूलाई? लेख्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, सबै साथीले कमेन्ट गर्छ है त। ल सबैभन्दा धेरै वडा रहेको नेपालको भूगोलको महानगरपालिका कुन हो भन्छ। ल कमेन्ट गरिस्यो त, सबैभन्दा धेरै वडा रहेको नेपालको भूगोलको महानगरपालिका कुन हो भन्छ। भरतपुर, काठमाडौँ, वीरगञ्ज, पोखरा। कमेन्ट गर्नुहोस्। ल ठिक छ। ल पोखरा भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। पोखरामा जम्मा जम्मी 33वटा वडा छन् है त। कुरा बुझ्नुभयो? पोखरामा जम्मा जम्मी कति वडा छन् साथीहरू? 33वटा वडा रहेका छन्, ठिक छ, पोखरा महानगरपालिकामा। ल ओके, यति कुरा जान्नु होला तपाईँले। भनेपछि नेपालमा प्रदेश कति हुन् ल भन्नुहोस् त? प्रदेश 7, 7, स्थानीय तह है त, स्थानीय तह 753, 753, ओडा कति हुन्? 6743 है त। कुरा बुझ्नुभयो? ओडा 6743 है त। नगरपालिका कति हुन् भन्नुहोस् त? 11। महानगरपालिका है त, कुरा बुझ्नुभयो है त। के अरे नगरपालिका 276, नगरपालिका 276 हैन, 276 हैन। उपमहानगरपालिका 11 है, महानगरपालिका 6 भनेर साथीहरूले याद गर्ने है त। यसरी याद गर्नुहोला, परीक्षाका दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला है त। 6743 वटा छन् है त। ल, पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कहिले भएको थियो? कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीले फटाफट कमेन्ट गर्नुहोला, कहिले भएको थियो? ल ओके छ, 81 साल कार्तिकको 13, 81 कार्तिक 23, 81 कार्तिक 25, 81 कार्तिक मङ्सिर 23, मङ्सिर 25। कमेन्ट गरिसियो त, कमेन्ट गरिसियो त। पाथिभरा मन्दिर पुग्ने केबल कार निर्माणको शिलान्यास कहिले भयो? कहिले भयो? कहिले शिलान्यास कहिले भयो? ल भन्नुहोस्। 81 कार्तिक 23 भन्ने साथीले मिलाउनु भयो है त। जो साथीले 81 कार्तिक 23 भन्नुभयो तपाईँहरूले मिलाउनु भयो। यो कहाँ छ भन्दाखेरि ताप्लेजुङमा छ है त, तीर्थस्थल हो यो। यो कहाँ छ त भन्दा ताप्लेजुङमा छ। यो कहाँ छ साथीहरू? ताप्लेजुङमा छ है त। यो तीर्थस्थल हो। पाथिभरा देवीको मन्दिरसम्म पुग्ने यो केबल कार हैन, जुन ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थलदेखि पाथिभरा देवीको मन्दिरसम्म पुग्ने केबल कारको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए भनेर भन्न सक्छौँ है त। Choose the word which is different from the rest. यहाँ भए मध्येबाट डिफ्रेन्स चाहिँ के के हुन्, के हो भन्नु, ल भन्नु साथीहरू। ल फरक चाहिँ कुन छ यहाँ भएका मध्ये? ल भन्नुहोस्। चेयर, बेन्च अनि चाहिँ टेबल, स्टुल। हेर्नुहोस् त, यसमा टेबल होला फरक, किन भन्दा चेयर पनि बस्नेका लागि बनाइन्छ, बेन्च पनि बस्नेका लागि, स्टुल पनि बस्नका लागि, टेबल फरक छ है त, टेबल फरक छ है साथीहरू, टेबल बस्नका लागि बनाइन्न। तल दिएका शब्दलाई बढानुक्रममा राख्दा सबभन्दा सुरुमा कुन आउँछ अरे? ल अल्फाबेटिकल राख्दा कुन आउँछ सुरुमा बढानुक्रम राख्दा? ल भन्नुहोस्। ल हेर्नुहोस् यहाँ एनएटी एनएआर होइन, आर छ, एनए यस छ, एनए, यो एनए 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 सबैमा काटिदिने। अब यहाँ टी छ, यहाँ आर छ, यहाँ के छ? यस छ, यहाँ टी छ। ल भन्नुहोस्, अब पिक्युआरएसटी के आउँछ पहिला, के आउँछ होला पहिला? ल भन्नुहोस् त साथीहरू। आर आउँछ नि त, त्यही भएर एनएआर आयो, यहाँ आर आउँछ नि पहिला, आर हेर्नुहोस् त, आर र टीमा यसमा त पहिला आर आउँछ, त्यही भएर के भयो त भन्दा B is the correct answer है, B is the correct answer है त साथीहरू। कुरा बुझ्नुभयो साथीहरू? यो B is the correct answer, किन भन्दा आर आउँछ नि त पहिला, पहिला आर आएपछि बी भयो। ल ल हेर्नुहोस् त, एउटा भिन्न र हर अंशभन्दा 9ले बढी छ। हेर्नुहोस् है यहाँ, एउटा भिन्नमा हर अंशभन्दा 9ले बढी छ। हर भनेको तलको हो है त, यो हर हो, यो अंश हो, यो अंश हो है। कुरा बुझ्नुभयो? अंशमा 2 जोडियो भने हरमा 2 घटायो भने 5/6 हुन्छ अरे। 2 जोड्ने 2 घटाउने, हेर्नुहोस् है, 10मा अंशमा क्यार्ने 2 जोड्ने, 10मा 2, 19मा 2 घटाउने, हरमा 2 घटायो कति हुन्छ? 12/17, यो त भएन। अब यो हेर्ने, 23मा कति घटाउने भन्छ? 23मा 2 जोड्ने भन्छ होइन, अंशमा 2 जोड्ने, हरमा 2 घटाउने। यहाँ कति छ अरे? 32, 32मा 2 घटाउँदा कति भयो त? 25/30 भयो।
5 पचे 25, 5 छका 30, 5:6 आयो, 5 अपन 6 आयो, ओके मिल्यो। त्यही भएर के भयो त? C is the correct answer है त। C is the correct answer है। यसरी गर्ने साथीहरू, ओके छ? ल, C is the correct answer. Which is the synonym of victory भनेको छ। प्रोग्रेस, सक्सेस हैन, डिफिट, फर्च्युन भनेको छ। ल कमेन्ट गर्नुहोस् कुन हो साथीहरू, ल भन्नुहोस् त। ओके साथीहरू, ओके साथीहरू, ओके साथीहरू, ल ल भिक्ट्रीको पर्यायवाची शब्द कुन हो भनेको छ क्या है त। ल अब भिक्ट्री भनेको प्रतिस्पर्धा अथवा लडाइँ जित्नु भन्ने हुन्छ। त्यो जित्नु भनेको के त भन्दा सक्सेस, सक्सेस हो, सक्सेस, सफल हुनेसित सम्बन्धित हुन्छ, ठिक छ है त। डिफिट भनेको हार हो कि हार, डिफिट भनेको हार हो। हार भनेको यो विपरीतार्थक हो कि, सिनोनिम भनेको त उस्तै सुनिने हो नि त, कुरा बुझ्नुभयो है। सिनोनिम भनेको त पर्यायवाची शब्द हो नि त, तर यदि हामीलाई एन्टोनिम भनेको भए फेरि डिफिट हुन्थ्यो। त्यो भनेको के हो त भन्दा डिफिट भनेको फेरि के हो त भन्दा हार हो है। 41मा जानुहोस् त। What is learning भन्छ। What is e learning? Learning by watching videos, learning through the electric resources such as the internet, software and the online platforms, reading the printed study materials, attending the physical classroom lectures भनेको छ। के हुन्छ होला 41मा? कमेन्ट गरिसक्यो त साथीहरू। ई लर्निङ भनेको के हो? ई लर्निङ भनेको क्या हो? Learning through the electric resources such as the internet, software and the online platform भनेको छ। यही is the के हुन्छ? करेक्ट हुन्छ है। यही बी के हुन्छ? B is the correct answer है। B is the correct answer है। Learning through the electric resources such the internet, software and the online platform is the correct answer भनेर साथीहरूले भन्नु होला है त। ओके, 42मा जाउँ अब। What is the role of learning management system of LMS play in the education? भन्नुहोस् त साथीहरू, what is the role, के छ त लर्निङ म्यानेजमेन्ट सिस्टम LMS को एजुकेसनमा? They store the students grades, they organize and they deliver the online education content, they restrict the access of the study materials and they manage the teachers the schedules भनेको छ। ल भन्नुहोस् के हुन्छ? What is the correct answer? Let me say the correct answer साथीहरू। LMS को के हुन्छ होला भूमिका है? शिक्षामा लर्निङ म्यानेजमेन्टको LMS को भूमिका के हुन्छ? ओके, बी भन्नुभएको छ धेरै साथीहरूले, they organize and the deliver the online educational content भन्ने नै के हुन्छ? करेक्ट आन्सर हुन्छ है त। ल ओके, अब हामी क्वेसन नम्बर 43मा जान्छौँ। 43मा जान्छौँ। Which of the following is the example of the digital literacy in the education? के हो त यो डिजिटल साक्षरता एजुकेसनमा हैन? डिजिटल साक्षरता, शिक्षामा डिजिटल साक्षरताको उदाहरण के हो भन्यो त भन्नुहोस् त साथीहरू। Writing the essay by hand, हातले एसे लेख्ने, using the search engine and the information to find the information, search engine खोजेर इन्फर्मेसन सर्च गर्ने, मेमोराइजिङ the historical dates हैन, लिसनिङ टु the lecture. के हुन्छ होला ल भन्नुहोस् त। डिजिटल साक्षरता भनेको using the search engine to find the information है त। How can virtual classroom benefits the students? Virtual classroom विद्यार्थीको लागि कसरी बेनिफिट्स हुन सक्छ? To eliminate the needs of text book हैन, त्यो हटाउनको लागि, टेक्स्ट बुकको आवश्यकता हटाउनका लागि। They allow the students to learn from anywhere the providing the flexibility, उनलाई फ्लेक्सिबिलिटी प्रदान गर्नको लागि। They reduce the teacher student communication, teacher र विद्यार्थीको बिचमा कम्युनिकेसन सञ्चार ग्याप गर्नको लागि कम गर्न। They decrease the student engagement with the cost of materials भनेको छ हैन, स्टुडेन्ट्सको इङ्गेजमेन्टलाई हटाउन भनेको छ। भर्चुअल क्लासरुमबाट फाइदा क्या होला है? How the students will benefited?
बी हुन्छ, they allow the students to learn from the anywhere providing the flexibility. विद्यार्थीले अहिले पनि हामी के छौँ त भन्दा जताततैबाट पढिरहेका छौँ नि त, जसले के गर्छ त भन्दा फ्लेक्सिबिलिटी प्रदान गर्छ। विद्यार्थीहरूलाई जहाँसुकै ठाउँबाट पनि सिक्न अनुमति दिन्छन्, जसले गर्दा लचकता प्रदान गर्छ भनेर भन्न सकिन्छ। ल ओके, ल ठिक छ। के छ साथीहरू, कस्तो लाग्दैछ साथीहरूलाई, कस्तो लाग्दैछ लाइभ? ल भन्नुहोस् कस्तो लाग्दैछ लाइभ, सेयर गर्नु होला है साथीहरू। अनि ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने है त। What is the one of the challenge of the using the ICT in the education? हैन, चुनौती के छ त एजुकेसनमा, शिक्षामा आइसिटी प्रयोग गर्नको चुनौती के छ? Limited internet access in the rural areas, increase the student collaboration, decrease the students access in the digital resources and better teachers students relationship. Comment गर्नु होला साथीहरू। What is the challenge भनेको छ, चुनौती के छ भन्नुहोस् त। ल, limited internet access in the rural areas हो त चुनौती हो कि ग्रामीण क्षेत्रमा सीमित इन्टरनेटको पहुँच, यो हाम्रो चुनौती हो। ग्रामीण क्षेत्रमा चुनौती चाहिँ ग्रामीण भनेको होइन, यो भौगोलिक रूपमा अलिकति विकसित नभएका क्षेत्रमा अलिकति इन्टरनेटको समस्या छ, यही हाम्रो चुनौती हो, अरू ठिक छ। ध्याएको अवस्थामा निर्वाचित प्रतिनिधि सभाको सदस्य राष्ट्रपतिको उम्मेद्वार हुन सक्दैन भनेको छ। 55 वर्ष उमेर नपुगेको, दुई पटक राष्ट्रपति भई तेस्रो पटक उम्मेद्वार भएको, कुनै कानुनले अयोग्य नभएको, महाअभियोगलाई पारित नहुन्जेल भनेको छ। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला साथीहरू। ल, यसको दुई पटक राष्ट्रपति भएको उम्मेद्वार भएको व्यक्ति फेरि होइन प्रतिनिधि सभाको सदस्यको राष्ट्रपतिको उम्मेद्वार हुन सक्दैन। शिक्षा ऐन अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन हासिल गर्नुपर्ने योग्यता कुन हो भन्छ? स्नातकोत्तर उत्तीर्ण, शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 5 वर्ष, 2 वर्षदेखि राजनीतिक दलको सदस्य नरहेको, कुनै पनि होइन भन्छ। ल भन्नुहोस् त। राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्षका लागि त्यहाँ तोकेको छैन है साथीहरू। ल, शिक्षा नियमावली 59 संशोधन अनुसार कुन संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि समक्ष निवेदन दिनुपर्छ? को समक्ष? शिक्षा विकास समन्वय इकाइ, दूर शिक्षा समिति, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। ल भन्नुहोस् त, दूर शिक्षा सिकाइ केन्द्र खोल्न पर्यो भने कहाँ निवेदन दिने हो त भन्दा दूर शिक्षा समितिमा निवेदन दिने। ल, दूर शिक्षा समितिमा निवेदन दिने। ल, दूर शिक्षा समितिमा निवेदन दिने, यो नियमावलीको 112 मा भनेको छ। कार्य सम्पादनका आधारमा शिक्षकको बढुवा ज्येष्ठता बापत अङ्क प्रदान गर्दा पूर्णाङ्कबाट नबढ्ने गरी कसलाई अनुभवका वर्ष होइन अनुभव बापत 1 वर्षमा थप अङ्क प्रदान गर्न सकिन्छ भन्छ। महिला, दलित र अपाङ्ग तिनटैलाई सकिन्छ है त साथीहरू, ठिक छ, तिनटैलाई सकिन्छ है, समावेशी सिद्धान्त अनुसार तिनटैलाई सकिन्छ। ल, सामुदायिक विद्यालयलाई विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार र आवश्यक बजेट व्यवस्थापन गर्ने जिम्मेवार कसको निकाय कुन हो? गापा नपा होइन, गाउँ नगर शिक्षा समिति, वडा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, कसको भन्नुहोस् त? ल, ओके ओके साथीहरू, गाउँपालिका, नगरपालिका, स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि नेपालको संविधानको अनुसूची 8 अनुसार अझ है, नेपालको संविधानको अनुसूची 8 अनुसार स्थानीय तहलाई जुन 8 चाहिँ विद्यालयको शिक्षाको व्यवस्थापन गर्ने अधिकार दिएको छ र बजेट व्यवस्थापनको मुख्य जिम्मेवारी पनि कसलाई जान्छ? स्थानीय तहलाई जान्छ भनेर भन्न सकिन्छ। ल ल साथीहरू, अब धेरै साथीहरूको चाहिँ उपस्थिति छ आज। आज साथीहरूको उल्लेखनीय उपस्थित रहेको छ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो नम्बरमा तपाईँले कक्षा लिनको लागि है। अब निमाविको पनि परीक्षा आइसकेको छ साथीहरू, त्यसै गरी अरू पनि कक्षाहरू चलिरहेछ होइन, अरू पनि कक्षाहरू चलिरहेछ। साथीहरूले कक्षा लिनको लागि Padamraj sir, Ishwari Prasad Pandey sir, Kumar sir, Asmar sir, Srijan sir होइन, तपाईँले क्लास लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला है त। यो नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला है, यसमा तपाईँले वाट्सएप गर्नुहोला र निरन्तर रूपमा, दैनिक रूपमा, निःशुल्क रूपमा गुरुमन्त्र एकाडेमीमा जोडिएर तपाईँले आफ्नो भविष्य समुज्जल बनाउन चाहनुहुन्छ भने साथीहरूले यहाँ नम्बरमा सम्पर्क गर्नुहोला है त। साथीहरूले सम्पर्क गर्नुहोला भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म तपाईँको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु। साथीहरूले साँझ जाँच दिनुहोला र भोलि फेरि तपाईँहरू फिडब्याकमा आउनु होला है त। ल अन्तिममा साथीहरू सबै साथीहरूले लेख्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो है त। धन्यवाद, thank you.